गोरखाको मनकामना मन्दिर दर्शन गरेर फर्किने क्रममा विद्युतीय इभी गाडी दुर्घटना हुँदा 7 जना भारतीय नागरिकको घटनास्थलमै मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। घटनास्थलमा उद्धारमा खटिएका शहीद लखन गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष दीपक पाण्डेले दिएको जानकारी अनुसार गाडीमा 15 जना भारतीय नागरिक सवार थिए। तीमध्ये 7 जनाको घटनास्थलमै ज्यान गएको हो भने बाँकी 8 जनाको उद्धार गरिएको छ। घाइतेमध्ये 7 जनाको आबुखैरेनी स्थित अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइते अर्का एकको थप उपचारका लागि भरतपुर रिफर गरिएको छ। अन्य घाइतेहरूको अवस्था सामान्य रहेको बताइएको छ। घटनास्थलमा रहेका केही शव निकाल्न सशस्त्र प्रहरीको टोली खटिएको थियो। वडाध्यक्ष पाण्डेका अनुसार राति करिब 8 बजे दुर्घटना भएको हो। गाडी सडकबाट करिब 150 देखि 200 मिटर तल खसेको छ। ओह्रालो बाटोमा इभी गाडी तातेर ब्रेक फेल हुँदा दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। बाटो बन्दै गरेको ढलान पनि त्यस्तै छ। बाटो निकै ठाडो र अप्ठ्यारो छ, उनले भने। त्यसमाथि पनि पानी परिरहेको छ। ब्रेक नलागेरै ब्रेक फेल भएर गाडी खसे जस्तो लाग्छ। रुट बाहिरको गाडी भएका कारण पनि बाटोबारे ज्ञान नभएको हुन सक्ने अनुमान गरिएको छ।
तातेर आएर पुग्यो, कन्ट्रोल नभयो। त्यो उफ्रिएर कन्ट्रोल नभयो क्या।
इभी गाडी लाग्दैन के?
होइन, उफ्रिएर चाहिँ कन्ट्रोल नभयो क्या त्यो गाडी, उफ्रिएर कन्ट्रोल नभयो।
इन्जिन होला।
ब्रेकर हो कि उसो इभी गाडी यता इन्जिनवाला हो कि
खोला हो।
इभी हो।
कहाँ चलेकै छैन नि गाडी त।
के भने के?
होइन, पानी खसेको त।
अझै चढेर मान्छे यार।
ड्राइभरलाई थाहा हुन्छ कतिजना छ भन्ने।
ड्राइभर बिचरा हतासिएर आयो भने बिचरा।
यहीँबाट चढ्यो ड्राइभर।
अँ, ड्राइभर हेरेर चढेको। होइन, हाम्रो सोल्टीले भने चढेर आएर बिचरा हेल्प पाउन। अँ, यसले भनेर त्यहाँ भन्यो, त्यहाँ भनेर यता थाहा पर्छ नि।
कुन गाडीलाई?
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।